नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहान 9 बजेको हाम्रो पहुँच हाल खबरमा जितसागर जीएमको स्वागत छ। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्ज, फेसबुक पेज हाम्रो पात्रो, नेपाली पात्रो लगायतका माध्यमबाट सुन्न सकिन्छ भने hamropahunch.org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ।
होइन है ठुलो दाजु, ओछ्यानमा किन पल्टिरहनु भएको छ? सन्चो छैन क्या?
म त बस्नै बन्दैन, सुतेको सुतै छु, धेरै दिन भइगयो। रगत आउँछ, पाइल्स भयो भन्छन्, कहाँ गए ठिक हुन्छ खै, कहाँ जाने हो खै।
पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन क्षारसूत्र विधिद्वारा उपचार हुने राम्रो ठाउँ अष्टाङ्ग आयुर्वेद छ नि, त्यहीँ जानुहोस्। पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन क्षारसूत्र विधिद्वारा उपचार गरिन्छ। दिशा गर्दा रगत आउने, दुख्ने, पिप बग्ने, मासु बाहिर निस्कने, मलद्वार चिलाउने सम्बन्धी सम्पूर्ण रोगको उपचार, मृगौला एवं पिसाब नलीमा रहेको पत्थरीको बिना अपरेसन आयुर्वेदिक औषधिद्वारा उपचार गरिन्छ। खाना नपच्ने, पेट दुख्ने, अमिलो पानी आउने, पेट पोल्ने, गानो गोला, ग्यास्ट्रिक, हातखुट्टा दुख्ने, करकर खाने, सुनिने, युरिक एसिड, बाथ लगायतका समस्याहरूको आयुर्वेदिक पञ्चकर्मद्वारा उपचार गरिन्छ। निद्रा नलाग्ने, बेचैनी, चिन्ता, शरीर झमझमाउने, पोल्ने, पोतो, डन्डोर, छाला सम्बन्धी सम्पूर्ण रोगको उपचार। महिलाहरूमा जस्तै सेतो पानी बग्ने, चिलाउने, धेरै रगत जाने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी लगायतको उपचार गरिन्छ। महिला तथा पुरुषमा हुने यौन इच्छामा कमी एवं बाँझोपनको उपचार गरिन्छ। साथै त्यति मात्र कहाँ हो र, विशेषज्ञ डाक्टरद्वारा दैनिक जाँच गरिनुका साथै ज्येष्ठ नागरिकलाई विशेष छुटका साथ उपचार भइरहेको छ। अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, नेपाल टेलिकमको ठिक अगाडि। फोन 082523123, मोबाइल 9857031929 र 9806269523।
हालखबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। काठमाडौँबाट रोल्पाका लागि छुटेको बस दुर्घटना, सबै यात्रु सकुशल। राप्ती प्रादेशिक अस्पतालमा वर्षेनी बिरामीको चाप बढ्दै 3 वर्षको अवधिमा 3 लाख बढीलाई सेवा प्रदान। बिना जानकारी अनुपस्थित प्रहरीलाई 7 दिनभित्र हाजिर हुन प्रहरी प्रधान कार्यालयको निर्देशन। दशैं तिहार लक्षित सहुलियत पसल असोज 21 गतेदेखि सञ्चालन हुने। र सिरियामा सरकार पक्षीय सेना र लडाकु बीच झडप, क्यानले त्रिदेशीय T20 श्रृङ्खला आयोजना गर्ने।
के तपाईँ पाइल्स रोगबाट ग्रसित हुनुहुन्छ?
के फिसर र फिस्टुलाबाट थलिनु भएको छ?
यदि त्यसो हो भने यस क्षेत्रकै एक मात्र विशेषज्ञ सेवा सहितको पाइल्स उपचार केन्द्रमा गई ढुक्कले उपचार गरी फर्कनुहोस्।
हजुर, हामी कहाँ पाइल्स, फिसर, फिस्टुला र मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको क्षारसूत्र विज्ञद्वारा बिना अपरेसन सफल उपचार गरिन्छ।
दिशा गर्दा रगत आउने, पिप बग्ने, मलद्वार च्यातिएको, दिशा गर्दा मासु बाहिर आउने, मलद्वारमा मासु पलाएको, मलद्वार दुख्ने, पोल्ने, चिलाउने आदिको उपचार तथा परामर्श।
पुरानो भन्दा पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, पेट दुख्ने, अमिलो पानी आउने, खान मन नलाग्ने र गानो गोलाको उपचार।
बाथरोग, युरिक एसिड, हाड जोड्ने दुख्ने, हात खुट्टा सुन्निने, झमझमाउने, कटकट खाने रोगको उपचार तथा परामर्श।
अनुहारको चायापोतो, डन्डीफोर, दाग, सेतो तथा कालो दुबीको उपचार।
सेतो पानी बग्ने, यौनी चिलाउने, गन्हाउने पानी बग्ने, निसन्तान, मानसिक भए, दिमागको बोधोपन, निराशा, खिन्नता आदिको सफल उपचार गरिनुका साथै स्वदेशी तथा विदेशी आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
हामी कहाँ जाँड रक्सी र चुरोटबाट छुटकारा दिलाइन्छ। सम्पर्क Tulsipur Kanchan Ayurveda Clinic and Physiotherapy Centre, JC चोकदेखि 100 metre पश्चिमतर्फ, न्यू विजय सुनचाँदी पसलसँग सटेको घरमा, तुलसीपुर, दाङ।
र घोराहीका लागि सङ्गीत आयुर्वेद मेडिकल हल, मिलन चोक, घोराही, दाङ।
सम्पर्क मोबाइल 9857821105,
9847902802,
9809582605
र 9810933940।
अब जाने होइन त, आउँदा जाँदा मानसरोवर।
दाङ तुलसीपुरको घोराही रोड र बरुवा गाउँको अपार सफलतापछि अब हाम्रो सेवा अमेलियाबाट। हजुर, तपाईहरूको माया र तुलसीपुरका दुईवटा शाखाको अपार सफलतापछि अब अमेलियाबाट होटल मान सरोवरको तेस्रो शाखा सञ्चालनमा ल्याएको सम्पूर्ण ग्राहक वर्गमा सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ नेपाली खाना थाली सेट, लोकल कुखुरा, खसी, लोकल माछाका परिकार पाइनुका साथै खसी र कुखुराको सेकुवा, माछा फ्राई, तन्दुरी रोटी, नान रोटी, दाल फ्राई लगायत बास बस्नको लागि एसी, नन एसी रुमको सुविधा छ।
ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि। होटल मान सरोवर, लमही 9, अमेलिया, दाङ। सञ्चालक दिनबहादुर जीसी। मोबाइल 9857825365 र 9844925415।
अब हालखबर विस्तारमा। सुरुमा दुखद प्रसङ्ग। काठमाडौँबाट रोल्पाका लागि छुटिएको बस दुर्घटनामा परेको छ। नमस्ते आशीर्वाद यातायात सेवा प्रणालीको ना 5 ख 6125 नम्बरको बस आज बिहान 5:30 बजेतिर कपिलवस्तुको बानगङ्गा नगरपालिका वडा नम्बर 1 मा दुर्घटनामा परेको हो। बस सडकबाट छेउमा पुगेको हिमाल घरती मगरले जानकारी दिनुभएको छ। तर बसमा चालक र यात्रु सबै सकुशल रहेका छन्। चालक निदाएर दुर्घटना भएको हुन सक्ने प्रहरी कपिलवस्तुले जनाएको छ। पछिल्लो समय दैनिक जसो सवारी दुर्घटना हुने गरेका छन्। मंगलबार हिजो बिहान मात्रै काठमाडौँबाट सुर्खेतका लागि छुटेको कर्णाली प्रदेश 02 001 0362 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही 9 अमिलियामा दुर्घटनामा परेको थियो। दुर्घटनामा 22 जना यात्रु घाइते भएका थिए। यस्तै सोमबार बिहान राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 चोरखोलाको सेतापैरामा तरकारी बोकेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। राप्ती प्रादेशिक अस्पतालमा उपचार गर्ने बिरामीको संख्या वर्षेनी बढ्दै गएको छ। अस्पतालले सार्वजनिक गरेको विवरण अनुसार 3 वर्षको अवधिमा 3 लाख बढीले सेवा लिएका छन्। अस्पतालले हिजो गरेको वार्षिक प्रगति समीक्षा कार्यक्रममा अस्पतालका सूचना अधिकारी भूषण सुवेदीले आर्थिक वर्ष 77-78 देखि बितेको आर्थिक वर्ष 79-80 सम्ममा 3,37,915 जनाले सेवा लिएका छन्। सूचना अधिकारी सुवेदीका अनुसार आर्थिक वर्ष 77-78मा 52,379 जनाले सेवा लिएका छन्। यस्तै 78-79मा 1,19,729 र बितेको आर्थिक वर्ष 79-80मा 1,65,807 जनाले सेवा लिएका छन्। 3 वर्षको तथ्याङ्कलाई हेर्दा दैनिक सरदर 300 बढीले सेवा लिने गरेका छन् भने पछिल्लो एक वर्षको तथ्याङ्कलाई मात्रै हेर्दा दैनिक 450 बढीले सेवा लिने गरेको देखिएको छ। अस्पतालमा वर्षेनी सेवा लिने बिरामीको संख्या बढे पनि जनशक्ति र संरचना भने बढ्न सकेको छैन। सीमित जनशक्ति र सीमित संरचनाको बीचमा सेवा प्रदान गर्दा बिरामीलाई सेवा लिन असहजता हुने गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीले बताउनुभयो। अस्पतालमा अहिले कुल 180 जनाको जनशक्ति रहेको छ। अहिलेको जनशक्ति अपर्याप्त भएकाले पनि आइसियु सेवा सञ्चालन गर्न नसकिएको उहाँको भनाइ छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष पदम प्रसाद नेउपानेले सकेसम्म गुनासो नआउने गरी सेवा प्रवाह गरिरहेको बताउनु भएको छ। विश्व पर्यटन दिवस आज नेपालमा विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। सबैका लागि पर्यटन, पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष 27 सेप्टेम्बरमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। नेपालमा पर्यटन र हरित लगानी भन्ने नाराका साथ दिवस मनाइँदैछ। दिवसको अवसरमा त्रिभुवन विदेशबाट आएका पर्यटकलाई विमानस्थलमा स्वागत, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई सम्मान, प्रभात फेरी, रक्तदान लगायतका कार्यक्रमको आयोजना गरिएको छ। दिवसको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा सङ्घ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेर दिवस मनाउन लागेका हुन्। दिवस भव्य रूपमा मनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा 44औं विश्व पर्यटन दिवस मूल समारोह समिति गठन गरिएको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 भित्र नेपालको पर्यटन पुनरुत्थान हुने विश्वास रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले सरकार गठन भएको 5 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। 14 वैशाखमा पद सम्हालेका मुख्यमन्त्री चौधरीको नेतृत्वमा मन्त्री परिषदमा काङ्ग्रेसबाट राजु खनाल स्वास्थ्य र माओवादी केन्द्रबाट धनबहादुर मास्की अर्थमन्त्री रहनु भएको छ। साना दलबाट भण्डारीलाल अहिर कृषि तथा भूमि व्यवस्था, चन्द्रकेश गुप्ता सामाजिक विकास र धर्मबहादुर चौधरी भौतिक पूर्वाधार विकास मन्त्री रहनु भएको छ। खानेपानी, ग्रामीण तथा सहरी विकास, वन तथा वातावरण, उद्योग र पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय अहिले पनि मुख्यमन्त्री चौधरीसँगै रहेका छन्। गठबन्धनमा मन्त्रालय फुटाउने र काङ्ग्रेसबाट 3 तथा माओवादी केन्द्रबाट 2 मन्त्री थप्ने सहमति छ। सहमति अनुसार माओवादी केन्द्रले मन्त्रीका लागि दिपेन्द्र कुमार पुन मगर सिजल र कृष्णा केसीको नाम पठाएको छ। तर मुख्यमन्त्री चौधरीले मन्त्रीपरिषद विस्तार गर्न सक्नु भएको छैन। यसमा काङ्ग्रेसका लुम्बिनी सभापति अमरसिंह पुन र माओवादी प्रदेश सभा सदस्य दिपेन्द्र बीचको कटुताले पनि भूमिका खेलेको नेताहरूले बताएका छन्। लुम्बिनी प्रदेशको अर्थ मन्त्रालयले राउटे समुदायलाई दशैं खर्च उपलब्ध गराएको छ। मन्त्रालयमा दशैं खर्च माग गर्दै पुगेका राउटे समुदायलाई हिजो दशैं खर्च उपलब्ध गराइएको हो। अर्थमन्त्री धनबहादुर मास्कीले दशैं खर्च बापत 25,000 रुपियाँ मात्रै उपलब्ध गराउनु भएको छ। सुर्खेतबाट पुगेका राउटेका मुखिया बिर्खबहादुर शाही, लालबहादुर शाही र जीवन शाहीलाई रकम हस्तान्तरण गरिएको हो। रकम पाएपछि उनीहरू खुसी भएका छन्। उनीहरूले हरेक वर्ष तीज, दशैं र तिहारमा सरकारसँग पैसा माग गर्ने गरेका छन्। सरकारले दशैं, तिहार र छठ पर्व लक्षित सहुलियतपूर्ण पसल असोज 21 गतेदेखि सञ्चालन गर्ने भएको छ। हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसेको बैठकले सहुलियतपूर्ण पसल सञ्चालन गर्ने निर्णय गरेको हो। दशैं, तिहार र छठ पर्वका लागि 21 असोजदेखि सहुलियतपूर्ण पसल सञ्चालन गर्ने निर्णय भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र ठाकुरले बताउनुभयो। उहाँले सहुलियतपूर्ण पसलमा उपभोक्ताले 50 रुपियाँसम्म छुट पाउने बताउनु भएको छ। लामो समयदेखि जानकारी नगराई अनुपस्थित प्रहरीलाई तत्काल हाजिर हुन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। खोजतलास गर्दा तथा प्रहरी नियमावली 2071 को नियम 115 को 2 बमोजिम सूचना निकाल्दा समेत कार्यालयको सम्पर्कमा नआएको भन्दै प्रहरी प्रधान कार्यालयले सार्वजनिक सूचना जारी गरेको छ। सूचनामा त्यस्ता प्रहरी अधिकारीलाई 7 दिनभित्र हाजिर हुन भनिएको छ। प्रहरी प्रधान कार्यालयले सूचनामा प्रहरी सहायक हवलदार र प्रहरी जवानसहित 22 जनाको नाम उल्लेख गरेको छ। पछिल्लो समय प्रहरी सेवाबाट सेवा अवधि नसकिँदै छोड्नेको संख्या उल्लेख्य रहेको तथ्याङ्क सार्वजनिक हुने गरेको छ। काठमाडौँको सिनामङ्गलबाट बरामद गरिएको 60 किलो 700 ग्राम सुन प्रकरणमा आजदेखि थुनछेक बहस हुने भएको छ। प्रकरणमा संलग्न प्रतिवादीको हिजो बयान सकिएसँगै आजदेखि थुनछेक बहस हुन लागेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। अब विदेशको खबर। सिरिया सरकारप्रति वफादार लडाकु समूह र पूर्वी सिरियाको अरब जिल्लामा कुर्द नेतृत्वको सेनाबीच झडप भएको छ। 2 दिनसम्म भएको झडपमा 25 जनाको मृत्यु भएको युद्ध पर्यवेक्षक एक संस्थाले जनाएको छ। झडपमा 21 जना दमास्कसका वफादार र 3 जना एसडीएफ लडाकुको मृत्यु भएको छ। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले सिरिया सरकार समर्थक लडाकुहरूले युफ्रेटिस नदी पार गर्दा पछिल्लो झडप भएको बताइएको छ। र हाम्रो पहुँच हाल खबरको अन्त्यमा एउटा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा त्रिदेशीय T20 श्रृङ्खला आयोजना गर्ने भएको छ। केन्द्रीय कार्य समितिको बैठकले पुरुष T20 world cup Asia फाइनलको तयारी स्वरूप नेपाल, हङकङ र युए बीच श्रृङ्खला सञ्चालन गर्ने निर्णय गरेको छ। खेल अक्टोबर 17 देखि 26 सम्म काठमाडौँमा हुने भएको छ। यस्तै बैठकले franchise cricket Nepal premier league आफै आयोजना गर्ने निर्णय पनि गरेको छ। यिनै खबरसँगै हामी हाम्रो पहुँच हाल खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
काठमाडौँबाट रोल्पाका लागि छुटेको बस दुर्घटना, सबै यात्रु सकुशल। राप्ती प्रादेशिक अस्पतालमा वर्षेनी बिरामीको चाप बढ्दै 3 वर्षको अवधिमा 3 लाख बढीलाई सेवा प्रदान। बिना जानकारी अनुपस्थित प्रहरीलाई 7 दिनभित्र हाजिर हुन प्रहरी प्रधान कार्यालयको निर्देशन। दशैं तिहार लक्षित सहुलियत पसल असोज 21 गतेदेखि सञ्चालन हुने। र सिरियामा सरकार पक्षीय सेना र लडाकु बीच झडप, क्यानले त्रिदेशीय T20 श्रृङ्खलाको आयोजना गर्ने। हवस् त, बिहान 9 बजेको हाम्रो पहुँच हालखबर सकियो। 10:55 बजे न्युज अपडेट लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै म जितसागर जीएम बिदा हुन्छु। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।